नागासाकी नेपाली समाजका आदरणीय अध्यक्षज्यू एवं समाजका पदाधिकारी साथीहरू, समस्त नागासाकीवासी मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम नागासाकी नेपाली समाजको दोस्रो वार्षिक उत्सवको शुभ उपलक्ष्यमा हजुरहरू सबैमा र विशेष गरी नागासाकीवासी मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। यस शुभ अवसरमा नेपाली नयाँ वर्ष 2082 सालको पावन अवसरमा हजुरहरू सबै नागासाकीवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। नागासाकी नेपाली समाजले विगत 2 वर्षमा नागासाकीवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हक हित र कल्याणको लागि नागासाकीवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबीच सहकार्य, सद्भावना र सहयोगको आदान प्रदान गर्ने र दुःख कष्टमा, आपद विपदमा एकअर्कामा सहयोग जुटाउने जुन महान कार्यहरू सम्पन्न गरेको छ, त्यसका निम्ति नागासाकी नेपाली समाजका आदरणीय अध्यक्ष श्री सानु कुमार शाहज्यू लगायत उहाँको कार्य समितिका सबै पदाधिकारी दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली राजदूतावासको तर्फबाट हार्दिक बधाई र आभार प्रकट गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जापानमा हामी नेपालीहरूको सङ्ख्या 2,40,000 भन्दा बढी भइसकेको छ। जापानमा रहेका विदेशी जनसङ्ख्यामा नेपालीहरूले पाँचौँ स्थान हासिल गरेको अवस्था छ र त्यसै गरी नागासाकी र त्यस वरपरमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढिरहेको छ। यो सङ्ख्या बढ्नु नेपालीहरूको एकता, सहकार्य र सद्भावनाको निम्ति खुसीको कुरा हो, तर नेपालीहरूको जनसङ्ख्या वृद्धि सँगसँगै हाम्रा समस्याहरू पनि अभिवृद्धि भइरहेका छन्। त्यसैले गैर आवासीय नेपाली सङ्घ, राष्ट्रिय समन्वय परिषद जापान लगायत जापानमा क्रियाशील विभिन्न सङ्घ संस्था र समाजहरूले एकजुट भएर, एकताबद्ध भएर नेपालीहरूका समस्याहरू सम्बोधन गर्न, यी समस्याहरूलाई समाधान गर्न लागि पर्नुपर्ने अवस्था विद्यमान रहेको छ। त्यसै गरी नागासाकी र त्यस वरपर रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा उत्पन्न हुने समस्याहरूलाई सम्बोधन गर्न र ती समस्याहरूलाई समाधान गर्न नागासाकी नेपाली समाज पनि सक्रिय हुनुपर्ने अवस्था आएको छ। म जापानका लागि नेपाली राजदूत भएर आएदेखि भनिरहेका, मैले हजुरहरूलाई अनुरोध गरिरहेका तीन चारवटा कुराहरू म पुनः यस समारोहमा अनुरोध गर्न चाहन्छु। पहिलो, हामी नेपाली नेपाली मिलेर बसौँ। जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट भएर, एकताबद्ध भएर, एक भएर बसौँ र त्यसै गरी यो कर्मभूमि जापानका मैत्रीपूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूसँग पनि मिलेर बसौँ। जापान जन्मभूमि जत्तिकै महत्त्वपूर्ण कर्मभूमि हो। यो देशले हामीलाई गाँस बाससहित रोजगारी पनि दिइरहेको छ। यस देशका नियम कानुन, विधि विधान र अनुशासनलाई पालन गर्नु हाम्रो कर्तव्य हो। यो देशको संस्कार, संस्कृति, परम्पराहरूलाई पालन गरेर अघि बढ्नु पनि हाम्रो कर्तव्य हो। र त्यसै गरी नागासाकी नेपाली समाजका सबै सक्रिय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यसै समारोह मार्फत आफ्नो जन्मभूमिको लागि, आफ्नो जन्मेको गाउँठाउँ र थाँथलोको सामाजिक, शैक्षिक, सांस्कृतिक, आर्थिक, प्राविधिक विकासको निम्ति पनि केही सहयोग गर्न सकिन्छ भने त्यो सहयोग जुटाउनेतर्फ पनि म हजुरहरू सबैलाई यस समारोह मार्फत आह्वान गर्न चाहन्छु। र दोस्रो वार्षिक उत्सव मनाइरहँदा नागासाकी नेपाली समाजसँग मिलेर नेपाली राजदूतावास अगाडि बढ्न तत्पर रहेको छ। नागासाकी र त्यस क्षेत्रमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आइपर्ने समस्याहरू सम्बोधन गर्न, समस्याहरूलाई समाधान गर्न नागासाकी नेपाली समाजसँग हातेमालो गरेर अघि बढ्न नेपाली राजदूतावास तत्पर रहेको छ। राहदानी र कन्सुलर सेवा लगायतका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रदान गर्ने सेवा सुविधा प्रवाह गर्न पनि नेपाली राजदूतावास तत्पर रहेको छ र भविष्यमा नागासाकी क्षेत्रमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूको राहदानीको सेवा प्रदान गर्नको निम्ति हामी आगामी वर्ष नागासाकीमा घुम्ती सेवा लिएर आउने प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। र अन्तमा नागासाकी नेपाली समाजको अहिलेसम्म नेतृत्व गर्नुहुने नागासाकी नेपाली समाजका वर्तमान अध्यक्ष आदरणीय श्री सानु कुमार शाहज्यूलाई धेरै बधाई, धेरै आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँको कुशल र सक्षम नेतृत्वले नागासाकी नेपाली समाज जापानका विभिन्न सङ्घ संस्था र समाजहरू सँगसँगै अघि बढेको र कुशलतापूर्वक अघि बढेको हामीले देखिरहेका छौँ। र उहाँको उत्तराधिकारी भएर जो आउनुहुन्छ नागासाकी नेपाली समाजको नयाँ नेतृत्वले पनि जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जापानमा क्रियाशील सङ्घ संस्था र समाजहरूसँग मिलेर अगाडि बढ्नुहुनेछ र टोकियो स्थित नेपाली राजदूतावाससँग पनि सहकार्य गरेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ नयाँ आउने नेतृत्वमा आउनुहुने नयाँ साथीहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। समस्त नागासाकीवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद, नमस्कार।